सेडाइ बन्धु समाज अङ्गिरसको पाँचौँ वार्षिक साधारण सभा भव्य तथा सभ्य रूपमा सम्पन्न भएको छ। अङ्गिरसको आफ्नै भवन कन्काई नगरपालिका वडा नम्बर 4 स्थित सभा हलमा कार्यक्रम सम्पन्न भएको हो। समाजको वार्षिक कार्य सम्पादनको समीक्षा, भावी कार्य योजना, सङ्गठन सुदृढीकरण तथा बन्धुत्व सुदृढ बनाउने उद्देश्यसहित आयोजना गरिएको साधारण सभामा देशभरका सेडाइ बन्धुहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रम सेडाइ बन्धु समाज अङ्गिरसका अध्यक्ष ओमभक्त सेडाईको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा तुलसीराम सेडाईको प्रमुख आतिथ्यता रहेको थियो भने पद्मादेवी सेडाई विशिष्ट अतिथिको रूपमा रहनु भएको थियो। कार्यक्रमका प्रमुख अतिथि तुलसीराम सेडाईले सेडाई समाजको एकता, सहकार्य र सामाजिक उत्तरदायित्वलाई अझ सशक्त बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
यो कोषाध्यक्षज्यूले यहाँ राख्नुभएको यो प्रतिवेदनमा एउटा म सानो मेरो सुझाव रहेको छ। यहाँ भन्नुभएको छ, बन्धुहरूको भवन निर्माणमा सहयोग गर्न गरेको प्रतिबद्धता रकम आगामी वर्षमा प्राप्त हुने अपेक्षा गरेको छु भन्नुभयो। उहाँले चाहिँ यो हामीले के बुझ्नुपर्ने हो भन्दाखेरि जो हामीले यो घरको अवस्था देख्यौँ नि त, अहिले धेरै कुराको निर्माण गर्नु छ, भुइँ यस्तो छ, माथि निर्माण कार्य अलिकति भइरहेछ, जसो तसो चल्दैछ। अब हामीले प्रतिबद्धता गरेको कुरो चाहिँ हामीले दिनुपर्छ र म कार्य समितिले एउटा के निर्णय गरोस् भन्दाखेरि उसले समग्रमा यसको इस्टिमेट गर्दा न्यूनतम के के काम गर्दा यो संस्थालाई, यो भवनलाई हामीले चाहिँ अझ राम्रो पार्न सक्छौँ, त्यसको इस्टिमेट गरेर सो बमोजिमको सबै आजीवन सदस्यहरूसँग पनि एउटा निश्चित रकम पनि माग गर्न सक्छौँ, अनुरोध गर्न सक्छौँ। त्यसले प्रतिबद्धता भनेर यो यसरी सिधै राख्नुभन्दा पनि यो प्रतिबद्धता गरेको रकम हामी उठाउनेछौँ भन्नु पर्यो, अपेक्षा गर्ने होइन के। यो हाम्रो जिम्मेवारी भइसकेपछि हामीले को कसले प्रतिबद्धता गर्नुभयो यति मिति तोकेर उहाँहरूबाट लिनु पर्यो। हामी यहाँ जम्मा जम्मी 2 लाखको काम एक वर्षमा देखाउँछौँ, हामीले के गर्न सक्यौँ त? केही गर्न सकेनौँ। त्यसले गर्दा यो विषयमा पनि मैले यति कुरा राखेँ। अब मेरो धेरै कुराहरू छैन। अब हामी एउटा साझा परिवारमा बसेका छौँ। आज हाम्रा ज्येष्ठ मातापिताहरूलाई पनि सम्मान गर्ने गरी यो अत्यन्तै राम्रो, अत्यन्तै उत्साहजनक यो समाज चाहिँ असाध्यै यो एकल भइरहेको अवस्थामा यस्ता संस्थाहरूले एउटा सामूहिक पारिवारिक जुन एउटा सद्भाव र सम्मानको संस्कार बस्न लागेको छ। म आयोजकप्रति आभारी छु।
कार्यक्रममा समाजका उपाध्यक्ष खगेन्द्र सेडाईले स्वागत मन्तव्य राख्दै उपस्थित सम्पूर्ण अतिथि बन्धु तथा सहभागीप्रति आभार व्यक्त गर्नुभयो। कार्यक्रमको सञ्चालन समाजका सचिव नीलकृष्ण सेडाईले गर्नुभएको थियो। साधारण सभाको अवसरमा समाजका ज्येष्ठ आमा बुबाहरूलाई विशेष सम्मान गरिएको थियो। जीवनको लामो अनुभव, समाजप्रतिको योगदान र बन्धुत्वलाई पुस्तान्तरण गर्दै आउनुभएका ज्येष्ठ अभिभावकहरूलाई सम्मान गर्नु समाजको गौरवपूर्ण परम्परा भएको अध्यक्ष ओमभक्त सेडाईले बताउनुभयो।
आज सेडाई परिवारको मात्रै उपस्थिति रहिरहेको छैन। यहाँ 85 वर्षका कमलापति कणेल भिनाजु हुनुहुन्छ, मेरा आदरणीय पदम झोलीका देउता भान्जा हुनुहुन्छ र विभिन्न टाढा टाढाबाट पाल्नुभएका चेलीबेटीहरू हुनुहुन्छ, नुवाकोट इलामदेखि पाल्नुभएका चेलीबेटी हुनुहुन्छ, हाम्रा आदरणीय भिनाजुहरू हुनुहुन्छ र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस पछाडि हाम्रो संस्थालाई सधैँभरि माया गर्ने, हाम्रो संस्थाका तर्फ संस्थालाई चाहिँ सबै सामु पुर्याउनका लागि विगत साधारण सभादेखि नै यो सञ्चारको क्षेत्रमा प्रचार प्रसार गरिदिनु हुने हाम्रा पाँचथर सुबाङ गाविस मलाई आदरणीय गुरु विष्णुप्रसाद भण्डारीका कान्छा सुपुत्र केशव भण्डारी हुनुहुन्छ। उहाँलाई एकचोटि उठिदिनु हुन र उहाँलाई पनि एउटा माला उहाँलाई लगाएर सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ केशव भण्डारी। उहाँ पहिला हिमशिखर टेलिभिजनको संवाददाता पनि हुनुहुन्थ्यो, अहिले पनि उहाँको आफ्नो उहाँको मिडिया छ र उहाँले हामीलाई विगतदेखि नै सधैँभरि हामीलाई चाहिँ यो युट्युब हुँदा च्यानलहरूमा पनि राखेर आजको कार्यक्रमहरू चाहिँ उहाँले राखिदिनुहुन्छ र हाम्रा सम्माननीय मातापिताहरू र सबैलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहन्छ र यो कार्यक्रम सधैँभरि हेर्न पाइन्छ। यसका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यो पाँचौँ वार्षिक साधारण सभासम्म आइपुग्नका लागि यहाँ संस्थापक सेनाबन्धु समाजको एउटा ट्रस्टदेखि यहाँसम्म ल्याइ पुर्याउनका लागि यहाँ आदरणीय दिल्ली दाई, टङ्क दाई, गङ्गाप्रसाद सेनाई दमक लगायत सम्पूर्ण महानुभावहरूले अहिलेसम्म यहाँ पुराण लाएदेखि 2051 सालदेखि हालसम्मका लागि यो संस्थाका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको दीर्घ जीवनको कामना गर्दै पुनः यो सेनाबन्धु समाज अङ्गिरसको यो भवनमा यहाँहरूको उपस्थिति, यहाँहरूको सहयोग, यहाँहरूको साथ सधैँभरि पाइरहने पनि अपेक्षा सेनाबन्धु समाजले गरेको छ। र यसमा हाम्रो सेनाबन्धु समाजको तर्फबाट केन्द्रीय कार्यालयमा यो चाहिँ दर्ता भएको थियो र यो शाखाको रूपमा काम गर्दै गरेको थियो। 2077 साल पुस 8 गते यो संस्था झापा जिल्ला कार्यालयमा दर्ता भएर हामी सबै सेनाई परिवारहरूलाई यस संस्था चाहिँ आफ्नै संस्थाको रूपमा यहाँ स्थापित गरेर अङ्गिरस भवन स्थापना गरेर यहाँसम्म ल्याउनका लागि संस्थापक अध्यक्षज्यू हुनुहुन्छ यहाँ हरिप्रसाद सेनाई, उहाँलाई पनि एकचोटि उठेर उहाँलाई जोरदार ताली बजाएर उहाँले चाहिँ यो संस्थाका लागि पुर्याउनु भएको अमूल्य योगदानलाई पनि हामीले भुल्नु हुँदैन। त्यस्तै माता पद्मादेवी सेनाई, नारायणी सेनाई आमा हुनुहुन्थ्यो, 107 वर्षमा उहाँ देवासन हुनुभयो। माता पद्मादेवी सेनाई अहिले 90 वर्ष पुग्नु भएको छ। अघि नै मैले भने उहाँ अहिले 90 पुगेर यो पुस 3 गतेदेखि 91 वर्षमा हिँड्दै हुनुहुन्छ र 91 वर्षको उमेरमा पनि उहाँ अहिले पनि जोस जाँगरका साथ उहाँले अघि नै भनिसक्नु भएको छ कि अब यहाँ मेरो पुराण यो माघ 23 गतेदेखि बिर्तामोड अर्जुनधारा 6 माता मन्दिरदेखि चारालीमा जुन माता पिताका लागि बर पिपल र पुराण लाउने कार्यमा उहाँले अघि नै भन्नुभएको छ, हामीसँग साह्रै चेलीबेटी हाम्रो दिदीले हाम्रो अभिभावकले चित्त दुखाउनु भएको छ। हामीले माघ 23 गते चाहिँ सबै हामी जान्छौँ कि जाँदैनौँ त? जान्छौँ। अलि साह्रो भन्नु पर्यो। ल हामी सबै चेलीबेटी भान्जा भान्जी बन्धु सबैले उहाँको चाहिँ पुराणमा हामी सहभागी हुने पनि प्रतिबद्धता जाहेर गर्छौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैको ल सबैको तर्फबाट यो हाम्रो सबैको पुराण भएको हुँदाखेरि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले हामी हाम्रो संस्थामा धेरै वर्ष 40 वर्षसम्म संस्थामा माविमा एउटा विद्यालय निरीक्षकको रूपमा काम गर्ने आदरणीय टङ्क सर हुनुहुन्छ। 40 वर्षसम्म प्रभावको भूमिका निर्वाह गर्ने आदरणीय गङ्गा प्रसाद सेनाई हुनुहुन्छ र यो संस्थाको लाई चाहिँ माथि पुर्याउनका लागि सिँगै भारतदेखि लिएर सबै ठाउँमा चाहिँ सम्बन्ध जोड्ने आदरणीय विष्णु काका हुनुहुन्छ। उहाँले पनि यो संस्थाका लागि अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यसमा हाम्रो यो संस्थाको निरन्तर सहयोगका लागि सम्पूर्ण बन्धुहरूलाई सरसहयोगका लागि अपेक्षा गर्दै म छोटो यहाँ अलिकति थोरै प्रतिवेदन छ, यसलाई म 5 मिनटमा पढिसक्छु। अनि एउटा आर्थिक प्रतिवेदन हिसाब किताब हाम्रो आदरणीय भोजराज दाईले 1.5 लाख रुपियाँ दिनुभएको थियो। हामीले पछिल्लो समयमा केही पैसा थपेर 2 लाख बराबरको केही सहयोगका कामहरू गरेका छौँ। यो भनिसकेपछि हाम्रा माता पिताहरूको सम्मानको कार्यक्रम हुन्छ। अनि सम्मानको कार्यक्रम पछि सकेपछि चाहिँ हामी नाचगान अनि यहाँ चाहिँ हाम्रो बन्धुभोज र हामी रमाउने अनि सबै कुराहरू गर्ने कार्यक्रम रहेको छ।
साधारण सभाले आजीवन सदस्यता खुल्ला गर्दै सदस्य विस्तार गर्ने महत्त्वपूर्ण निर्णय समेत गरेको छ। यस निर्णयले समाजलाई थप बलियो, व्यवस्थित र समावेशी बनाउने विश्वास लिएको छ। साथै अङ्गिरस भवनमा बाँकी रहेको निर्माण कार्य सम्पन्न गर्न बन्धुहरू समक्ष सहयोगका लागि आग्रह समेत गरिएको थियो। समाजको आफ्नै भवन निर्माण कार्य समाजका लागि दीर्घकालीन सम्पत्ति र गतिविधिको केन्द्र बन्ने विश्वास व्यक्त गरिएको छ। भवन निर्माणको सुरुवात माता पद्मादेवी सेडाईले गर्नुभएको जानकारी पनि सभामा गराइएको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिले अझ रौनक थपेको थियो।
कार्यक्रममा समाजका अध्यक्ष ओमभक्त सेडाईले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विगत वर्षमा गरिएका गतिविधि, सामाजिक कार्य, आर्थिक व्यवस्थापन र भावी योजनाबारे विस्तृत जानकारी गराउनु भएको थियो। यस्तै कोषाध्यक्ष यामनाथ सेडाईले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै आय व्यय विवरण सार्वजनिक गर्नुभएको थियो। पारदर्शिता र उत्तरदायित्व समाजको मुख्य आधार भएको सहभागीहरूको भनाइ थियो। साधारण सभामा सम्मानित हुने ज्येष्ठ आमा बुबाहरूमा विराटनगर महानगरपालिका वडा नम्बर 4 मोरङ निवासी पूर्व प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाईका माता 92 वर्षीय विष्णुमाया सेडाई, कमल गाउँपालिका वडा नम्बर 1 12 बिघे झापा निवासी 94 वर्षीय लक्ष्मी प्रसाद र 92 वर्षीय अम्बिका सेडाई वैवाहिक सम्बन्धमा बाँधिएको 78 वर्ष पुरा गरेको अवसरमा दम्पति सम्मान प्राप्त गर्नुभएको थियो। यस्तै दमक नगरपालिका वडा नम्बर 8 झापा निवासी 92 वर्षीय बछला देवी सेडाई, मेचीनगर नगरपालिका धाइजन झापा निवासी वरिष्ठ न्युरोलोजिस्ट डाक्टर गोपाल सेडाईका पिता 92 वर्षीय दाताराम सेडाई, बिर्तामोड नगरपालिका वडा नम्बर 4 झापा निवासी 85 वर्षीय माता देवका सेडाई, बिर्तामोड 10 झापा निवासी 84 वर्षीय राममाया सेडाई, उदयपुर जिल्ला बेलका नगरपालिका निवासी 93 वर्षीय विष्णुमाया सेडाई र बिर्तामोड 10 निवासी 88 वर्षीय बिनाजु कमलपति कणेल समेत सम्मानित हुनुभएको थियो। कार्यक्रममा सहभागी वक्ताहरूले सेडाई बन्धु समाज अङ्गिरसले सामाजिक एकता, पारिवारिक सम्बन्ध मजबुत बनाउने, ज्येष्ठ नागरिकको सम्मान र भावी पुस्तालाई संस्कार हस्तान्तरण गर्ने कार्यमा उल्लेखनीय भूमिका खेल्दै आएको धारणा व्यक्त गर्नुभएको थियो। साधारण सभा आपसी सद्भाव, सहकार्य र एकताको सन्देशसहित सफलतापूर्वक सम्पन्न भएको छ।